Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ओहो, ल पड्काउ पड्काउ।
हे पुरा होस् है मनको चाहना, जन्मदिनको छ शुभकामना फुली नाकैमा।
चोर्न सक्छन् अहिले नै दिएमा सिक्री औँठी, किन्दिमला बिहेमा फुली नाकैमा।
समीक्षाले मलाई आफ्नो दिदी भनेर मलाई सम्झेकी छिन्, मैले आफ्नो बहिनी भनेर उहाँलाई सम्झेको छु। समीक्षाले एनी टाइम मलाई अप्ठ्यारो गाह्रो जे पर्दाखेरि मलाई सम्झिनुपर्छ र समीक्षालाई म हरेक पलमा साथ दिन्छु।
ओए कोरोनाले लग्यो बरै पल्ला घरे हरिलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई।
मुखबाट सुनाउन भाग दुई आउने सम्भावना छ।
भाग दुई हामीले निकाल्ने प्रोसेसमा चाहिँ तयारी गर्दैछौँ। हजुर।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र अनलाइन टिभी नेपालमा। आज हामी समीक्षा अधिकारीको जन्मदिनमा छौँ र आदि कपाल टिम हो यो चाहिँ विशेषता जन्मदिन मनाइराखेको र म कमल सरगम छु। आदि कपाल टिमले चाहिँ लगभग एक डेढ हप्तामै लगभग 25 लाखभन्दा बढी दर्शक प्राप्त गरेको छ। उक्त गीतको चर्चासँगै आज सोही गीतकी गायिका समिक्षा अधिकारीको जन्मदिन परेको हुनाले आज हामी जन्मदिन विशेष केही कुराकानी गर्दैछौँ र यो टिमसँग खुसी सार्दैछौँ। हाम्रो श्रृङ्खलासँग जोडिनु होला र अब लाग्छौँ कुराकानीतर्फ। स्वागत छ समीक्षालाई सँगै सम्पूर्णलाई र जन्मदिनको शुभकामना।
धन्यवाद।
दाइलाई पनि स्वागत छ।
Thank you. अनि बहिनीलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु फेरि।
Thank you Thank you so much अनि happy birthday Samiksha.
एलिजालाई पनि स्वागत छ।
Thank you
Amit sir.
नमस्कार अनि धन्यवाद। बहिनीलाई जन्मदिनको शुभकामना अघि पनि मनाइसकेका छौँ, हामीले केक काटिसकेका छौँ, फेरि पनि शुभकामना।
thank you दाई।
समीक्षा, कस्तो भइरहेछ आजको जन्मदिन? तपाईँको सायद अहिलेसम्मकै अलिकति फरक जन्मदिन भयो होला यो वर्ष।
हजुर एकदमै हो, एकदमै खुसी लागिरहेछ।
गत वर्ष कहाँ मनाउनु भएको थियो जन्मदिन?
मैले यहीँ मनाएको थिएँ काठमाडौँ नै।
ए, पोहोर पनि तपाईँ बाजेको सेकुवामा बसेर जन्मदिन मनाउनु भएको थियो होइन?
होइन, हाम्रो उता ध्रुव हिमाली दादाको अफिसमा बसेर मनाएको थियौँ।
हजुर, भनेपछि यसपालि अझ रमाइलो भयो सबै टिमसँग।
एकदमै खुसी छु दुर्गेश दाईसँग, एलिजा दिदीसँग, हाम्रो अमृत दादा, शम्भु दादा अनि हाम्रो आयुषा बुनुसँग बसेर होइन बर्थडे मनाउँदा चाहिँ एकदमै खुसी छु।
आयुषा, कस्तो भइरहेछ आज अब समीक्षा दिदीको जन्मदिनमा आउनु भएको छ?
एकदमै रमाइलो लागिरहेछ। उहाँलाई जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु।
Thank you.
एकदमै खुसी लागिरहेछ।
पहिलोचोटि भेट भएको हो दिदीसँग?
पहिलो भेटेँ,
हो, हेर्नुहुन्थ्यो दिदीको गीतहरू पहिला?
एकदम हेर्थेँ,
तपाईँले अहिले अब आदि कपाल चाहिँ कतिको गाउनुभयो घरमा बसेर?
त्यही बजाएर नाच्ने पनि गरेँ, गाउने पनि गरेँ। मैले
तपाईँको भिडियो त भाइरल भएको थियो नाचेको होइन?
छोटो रोल थियो, त्यही पनि सबैले रुचाइदिनु भयो।
ओके, अनि एरिका, कस्तो भइरहेछ आज समीक्षा दिदीको जन्मदिनमा आउनु भएको छ? तपाईँले पनि नाच्नु भएको थियो गीतमा है?
नाचेको थिएँ, कस्तो राम्रो छ तपाईँको दिदीको राम्रो छ, मैले हेरेर गीत पहिले देखेको
ए हजुर, समीक्षा दिदीको भिडियो पहिला हेर्नु भएको थियो गीतहरू?
हेरेको थिएँ, कस्तो राम्रो छ,
कस्तो राम्रो छ। अनि यो गीत चाहिँ कस्तो छ समीक्षा दिदीको?
राम्रो छ।
समीक्षा दिदीलाई जन्मदिनको शुभकामना दिनु परेन?
जन्मदिनको शुभकामना।
Thank you.
Okay, अब यता एलिजाबाटै जाउँ न, त्यसपछि म दुर्गेश दाई भट्टा फेरि फर्किन्छु। जस्तो यो सरप्राइज तपाईँले गर्नुभएको थियो केक, के यो टिमले नै गरेको?
सबैजनाले। हजुर।
कस्तो भइरहेछ यो गीतको चाहिँ फिडब्याक कस्तो आयो? तपाईँको पहिलो म्युजिक भिडियो होइन, आज अलिकति टिमसँगै साट्नुहोस्।
फर्स्ट अफ अल यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, अनि समीक्षा बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि एकदमै राम्रो रह्यो, किनकि मैले त सोचेको थिइनँ आदि कपालले चाहिँ यति धेरै चर्चा पाउँछ भनेर मैले सपनामा पनि सोचेको थिइनँ होइन। अनि धेरै खुसी छु, किनकि अब फर्स्ट म्युजिक भिडियो नि यति राम्रो भयो भनेपछि अफकोर्स जसलाई नै खुसी लाग्छ नै। अनि आज यहाँ आएर होल टिम, अब किनकि एउटा हाम्रो आदि कपालको टिम नै एकदमै राम्रो थियो, किनकि सबैजना एकदमै मिलनसार, फ्रेन्डली, हेल्पफुल होइन। अनि आज शिव विक सरलाई चाहिँ हामीले मिस गरिरहेको छौँ, किनकि उहाँले नि हाम्रो अब दुर्गेशजी र मलाई त्यति राम्रो पर्फर्मेन्स दिलाउनलाई धेरै खट्नु भएको थियो बिहानदेखि बेलुकासम्म। अनि शिव विक सरलाई धेरै मिस गरिरहेको छौँ। अनि रमाइलो रह्यो, किनकि त्यतिखेर पनि हामीले बिहानदेखि बेलुकासम्म सबैजना टिम, हाम्रो एउटा टिम वर्क एकदमै बलियो, त्यतिखेर एकदमै हार्डवर्क गरेको थियौँ क्या हामीले। अनि त्यही भएर नै आज हामी फेरि अब त्यतिखेर काम गरिन्थ्यो, सकिन्थ्यो, हामी को कता हुन्थ्यो नि त होइन, तर हामी होल टिम यहाँ छौँ आज, अनि यो नि ठुलो कुरा हो।
ओके, यो एकदमै खुसीको कुरा।
हजुर
अब यता अमृत सर, तपाईँ पनि अब टिमभित्रै रहेको हुनाले, अब त्यसको स्पेसल गायकको रूपमा रहेको हुनाले समीक्षाको जन्मदिनलाई सँगै गीतको खुसी कसरी सार्नुहुन्छ?
अब सर्वप्रथम बहिनी समीक्षालाई पुनः फेरि जन्मदिनको शुभकामना छ। अब गीतको कुरा गर्दाखेरि हामीले सक्दो, हामीले हाम्रो ठाउँबाट, हाम्रो तवरबाट जति सक्यौँ त्यति हामीले गर्ने कोसिस गऱ्यौँ र त्यो अहिले करिब करिब एक हप्ता अलि नागिसक्दाखेरि 25 लाख दर्शकहरूले चाहिँ हेरिराख्दाखेरि अत्यन्तै खुसी लागेको छ। हुन त चिया छानेको पनि करोड मनाइसकेपछि यो गीत पनि हामीले अलिकति आशा गरेको गीत हो, त्यो कारणले गर्दाखेरि पनि धेरै मन पराइदिनु भयो लाग्छ। अब यो सम्पूर्ण then त सम्पूर्ण आमा बुबा दाजुभाइ जुन देशमा विदेशमा रहेर हामीलाई माया गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। यही माया अनि यही साथले पनि हो हामी अलिकति अगाडि बढ्न, हरेक टिमहरू मान्छेले अब गीतहरू बजारमा आइराख्दाखेरि अलिकति एउटा हौसला पनि मिल्ने कारण चाहिँ तपाईँहरूले माया गरिदिनु भयो भने हौसला मिल्छ। यो सब सम्पूर्ण then चाहिँ म सम्पूर्ण नेपाली मनहरूलाई दिन चाहन्छु।
यता शम्भु सर हुनुहुन्छ, अब तपाईँसँग त जोडिनै भएन, अलि बाहिरै बस्नुभयो, अहिले आउनुभयो। गीतको तपाईँ प्रस्तुतकर्ता, अझ यसरी भनौँ, तपाईँले नै म्यानेज गर्नुभएको थियो यति ठुलो टिम जुटाउन, कस्तो भयो गीतको फिडब्याक तपाईँतर्फ?
सर्वप्रथम त म हाम्रो प्रिय बहिनी हाम्रो समीक्षा अधिकारी बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र जसरी हामीले सोचेका थियौँ त्योभन्दा धेरै ठुलो सफलता हात पारिसकेका छौँ। आधी कपालबाट लगभग लगभग 25, 25.5 लाख दर्शकको नजर पुगिसकेका छ हाम्रो यो आधी कपाल गीतमा। मैले सोचेभन्दा पनि राम्रो सफलता कमाएका छौँ।
जस्तो तपाईँले लगानी गर्दै गर्दा सोच्नु भएको थियो होला नि, यतिको ठुलो टिमसँग काम गर्दा काहीँ गएर अड्किन्छ कि गीत नचल्ला कि भन्ने डर चाहिँ थियो?
त्यो त लगानी गरिसके पछाडि कतै कहीँ कतै आफूलाई डरहरू त डर त्रासहरू त आउँछ र पनि म चाहिँ डराएको थिइनँ, सकेसम्म सक्सेस भइन्छ भन्ने लागेको थियो। जसरी हामीले सोचेका थियौँ त्योभन्दा राम्रो सफलता चाहिँ कमायौँ।
तपाईँले जस्तो अहिले पछिल्लो समय जति गीतहरू निकाल्नु भएको छ तपाईँको च्यानलबाट आएको छ, अलिकति बिग प्रोजेक्टकै गीतहरू आइरहेछ, चलेकै टिमहरूसँग काम गरिरहनु भएको छ, त्यो हिसाबले पनि यो गीत तपाईँले आश गर्नुभएको?
मैले चिया छानेको गीत पछाडि अलिकति बढी लगानी, राम्रो लगानी यसमा गरेको हो। यो गीत पनि जसरी मैले अपेक्षा गरेका थिएँ त्यही पनि कता कता डर त थियो होइन, र पनि लगानी गरौँ गरौँ भन्ने पनि भयो। अमृत सरसँग पनि कुरा भयो, यसरी यसरी गरौँ न भन्ने कुरा भयो र तपाईँसँग पनि यसो गरौँ के हुन्छ भनेर हजुरसँग पनि सुझाव सल्लाह लिएको थिएँ मैले, हजुरले पनि गर्नु राम्रो हुन्छ भन्नुभयो। जसरी मैले सोचेको थिएँ त्योभन्दा अलिकति बढी सफलता चाहिँ कमाएको छु। हजुर।
स्योर। अब अमृतजी, गीतसँगै तपाईँको एउटा सफलता त छँदैछ, के भन्नुहुन्छ आम दर्शकलाई?
अब दर्शक श्रोतालाई मैले अघि नै पनि भने, यो सबै then भनेकै सम्पूर्ण नेपाली मनहरूको हो। हामीले त जति सक्यौँ त्यति हामीले गरेको मात्रै हौँ र यहाँसम्म
यसको भाग 2 आउने सम्भावना के छ? शम्भुजी नै यहीँ हुँदाखेरि के सल्लाह भएको छ तपाईँको?
अब भाग 2 त अवश्य नै अब ढिलो चाँडो हुनसक्छ, भाग 2 त आइ नै हाल्छ होइन। अब होइन, कहाँ फुट्नु नि, यही टिम हुन्छ नि।
यही टिम हुन्छ कि केही फुट्छ? आज शब्द सर्जक र सङ्गीतकारलाई मिस गरिरहेको छ हामीले,
मैले फोन पनि गरेको थिएँ, उहाँहरू बिजी भएको कारणले हाम्रो नेत्र अर्याल सरलाई पनि एकदमै धेरै मिस गरिरहेको छु र मेरो प्रिय मित्र एकदमै नजिक हरेक कुराहरू हाम्रो सहकार्य गर्छौँ खेम सेन्चुरी सरलाई पनि एकदमै धेरै मिस गरेको छु। फोन गरेको थिएँ, अलिकति उहाँ व्यस्त भएको हुनाले आउन पाउनु भएको छैन।
तपाईँको मुखबाट सुनाउन, भाग 2 आउने सम्भावना छ?
भाग 2 हामीले निकाल्ने प्रोसेसमा चाहिँ तयारी गर्दैछौँ। हजुर, हो हजुर।
ओके, स्योर। एल्जाजी, अब भाग 2 पनि तपाईँ दुर्गेश थापा नै आउँदै हुनुहुन्छ भनौँ न होइन, यो तयारी भइरहँदाखेरि के भन्नुहुन्छ?
हजुर, एकदमै खुसी लागिरहेको छ। हजुर,
तपाईँ र जस्तो दुर्गेश थापा र तपाईँको टिममा चाहिँ आउनु पर्यो या तपाईँ र दुर्गेश थापा चाहिँ नयाँ गीतमा आउनु पर्यो भनेर अफरहरू चाहिँ आएको छ अरू नयाँ गीत?
त्यो त आएको छ होइन। जे होस् अब किनकि यो टिमसँग फेरि पनि काम गर्न पाउनु मेरो लागि खुसीको कुरा हो होइन। अनि किनकि एउटा हरेक कामको पछाडि एउटा टिम वर्क एकदमै बलियो चाहिन्छ होइन, राम्रो चाहिन्छ। अनि त्यही भएर आइरहेको छ र आउने दिनमा चाहिँ अब यस्तै राम्रो राम्रो प्रस्तुति दिन पाऊँ होइन। हजुर हजुर।
त्यही भन्नु। समीक्षा, अब तपाईँ पनि यो टिममा फेरि दोहोरिने सम्भावना देखिहाल्यो, सम्भावना भन्दा पनि तपाईँको दोस्रो गीत यही टिमसँग आउँदैछ। अझ एउटा सरप्राइज तपाईँले बर्थडे चाहिँ त्यो हिसाबले पनि तपाईँको लागि सरप्राइज भइहाल्यो होइन। यो गीतबाट तपाईँ चाहिँ कतिको सफल भयो महसुस हुन्छ?
एकदमै अब फर्स्टमा चाहिँ अब दादाहरूलाई नि, शम्भु दादाहरूलाई नि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो गीत मलाई गाउन दिनुभयो होइन। त्यही त हो, अरू के र।
त्यही भन्नुहुन्छ। अब जस्तो तपाईँको दोहोरीमा त दोस्रो गीत होला यति धेरै सफल भएको होइन, पहिलो?
हजुर हजुर, एकदमै हाम्रो हो फर्स्ट
होइन, फर्स्ट अफ अल त के अरे समीक्षा बहिनीको, किनकि सी जस्ट 15-16 होइन, किनकि यो बेलामा त बिचरा उसको यो बेला यति यति मेहनती छ नि समीक्षा होइन, एकदमै मेहनती छ। र हरेक एउटा सफल मानिसको पछाडि एउटा हुन्छ नि मेहनत, एउटा त के भन्छ त्यस्तै क्या समीक्षा एकदमै मेहनती छ, सबलाई रेस्पेक्ट गर्ने। भोलिको दिनमा समीक्षाले चाहिँ किनकि समीक्षाको यति ठुलो यो यति सानो उमेरमा यति ठुलो चर्चा पाउनु भनेको ठुलो कुरा हो होइन। अनि यसको पछाडि चाहिँ म बहिनीलाई जहिले पनि भेट्दाखेरि भनिरहेको हुन्छु, भोलिको दिनमा समीक्षालाई गाह्रो अप्ठ्यारो जे होस् समीक्षा कहिले ब्याक नहुनु, तिम्रो दिदी उसलाई भोलि केही पर्दाखेरि म हरेक ठाउँमा म उसको पछाडि ब्याक सपोर्ट भएर आउँछु, समीक्षा कहिले नआत्तिनु भन्छु क्या। किनकि भोलिको दिनमा समीक्षाको 15-16 वर्षमा यति धेरै चर्चा, यति धेरै उसको स्वर यति राम्रो छ, कहिले पनि बहिनी कहिले पनि नडराउनु, केही पऱ्यो भने दिदीलाई सम्झिनु भन्छु क्या म जहिले पनि भेट्दाखेरि। किनकि उसको पनि म ठुलो फ्यान हो, उसको आवाजको एकदमै राम्रो छ क्या, उसको एकदमै मेहनती छ समीक्षाको, त्यो ठुलो कुरा हो।
Okay, sure. अब यता आज हामी चाहिँ समीक्षालाई गीत गाउन लगाउन आयुषा बहिनी र अमृत सापकोटाले चाहिँ समीक्षालाई बर्थडे मार्फत होइन के के भन्नुहुन्छ गीतबाट भन्नुहुन्छ है आयुषा। त्योभन्दा अगाडि यता दुर्गेश दाईलाई के कुरा सोध्छु, जस्तो दाइ तपाईँको लागि त योपटक कस्तो भइदियो भने एकैचोटि 3-4वटा गीत सँगै आइदियो तपाईँको होइन, अलि अपेक्षित गीतहरू, तपाईँले कुनलाई चाहिँ अलि बढी समय दिनुभयो?
यस्तो होइन, मेरो लागि चाहिँ अब सन्तान जति भए पनि होइन, सबै सन्तान बराबर माया लाग्छ नि, त्यस्तै हो मेरो गीत सङ्गीतमा पनि सबै अब एल्बम रहेछन्, उहाँ सबै एल्बम नै मेरो लागि बराबरै हो। त्यो त
तपाईँले त्यही दिन जुन दिन सुटिङ गरिरहनु भएको थियो त्यो दिन तपाईँको बिच बिचमा दुई रिलिज भइरहेको थियो होइन, लगभग लगभग यसको प्रतिस्पर्धा भइरहेको छ होइन बिच बिच र यो गीत चाहिँ भ्युवर्समा पनि
बराबर भइरहेको थियो। तर होइन गीत चाहिँ अब दुई यो पनि राम्रो हो होइन, अब मेरो गीत भनेर मेरो गीत मात्रै राम्रो भएन कि यो गीत पनि धेरै राम्रो हो। अब समीक्षा बहिनी, अब अमृत भाइको भयो, अनि त्यसपछि अब एलिजाजीले पनि सपोर्ट गर्नुभएको छ। अनि हाम्रो शिव विक दाई चाहिँ आज पनि म सुटिङमा थिएँ, अनि समीक्षा बर्थडे विस गरेर आउँछु भनेर एकैछिन टाइम लिएर मात्रै आएको हो एकदम।
भनेको तपाईँ त्यहाँ सुटिङ छोडेर आज समीक्षाको जन्मदिनको शुभकामना दिन आउनुभयो, के भन्नुहुन्छ समीक्षालाई एकपटक मनदेखि, मतलब गीतकै कुराबाट भनौँ न, अब यो गीत आइरहँदाखेरि उनलाई शुभकामना बाँड्नु पर्यो।
हजुर एकदम त्यही भनिरहेको छु, यति सानो उमेरमा यति राम्रो चर्चा परिचर्चा छ बहिनीको। अब म पनि बहिनीको स्वरको एकदम ठुलो फ्यान हो होइन, अझै राम्रो गर्दै जानु होइन, हामीले गर्ने सपोर्ट जस्तो मबाट हुने सपोर्ट ल दाइ गर्नु पऱ्यो गर्नु पऱ्यो भन्दाखेरि म पनि अलवेज बहिनीको सपोर्टमा हुनेछु भन्न चाहन्छु।
Okay, thank you. अब आयुषा बहिनी र अमृत सरको एक एक दुई दुई टुक्का कति सकिन्छ? दोहोरी जाओस् ल, समीक्षा दिदीलाई शुभकामना। कुन गीतमा गाउने?
फुलिनाकैमा।
ओके ल, फुली नाकैमा है।
हे पुरा होस् है मनको चाहना, जन्मदिनको छ शुभकामना, फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, मनको चाहना जन्मदिनको छ शुभकामना, फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
यहाँनिर माथिको।
फुलिनाकैमा के के छन् सपना तिम्रो आँखैमा, हे चट्ट बनी हिँडी सजाएर जन्मदिनमा, काहीँ नेउ लजाएर फुलिनाकैमा, के के छन् सपना तिम्रो आँखैमा, ए के के छन् सपना तिम्रो आँखैमा।
हे हे नभन्नु है घमण्डी विधि सधैँ मिठो स्वर राख्नु है दिदी फुली नाकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
हे चोर्न सक्छन् अहिले नै दिएमा सिक्री औँठी, किन्दिम्ला बिहेमा फुली नाकैमा। के के छन् सपना तिम्रो आँखैमा, अहिले नै दिएमा सुनको सिक्री, किन्दिउँला बिहेमा फुली नाकैमा। ए के के छन् सपना तिम्रो आँखैमा, ए के के छन् सपना तिम्रो आँखैमा।
हे भन्या ठाउँमा सँगसँगै हिँड्यौला एउटा झुम्का म पनि किन्दिउँला फुली नाकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
पुरा गरिदिनुहुन्छ नि सपना उहाँहरू।
कस्तो राम्रो गीत गायो भाइ बुनुले त, एकदमै मन पर्यो मलाई त।
अन्त
जस्तो तपाईँलाई अब सुनको सिक्री दिने भनेका छन्, तर बिहे गर्नु पऱ्यो अरे, बिहेको लागि चाँडो चाँडो बिहे गर्ने कुरा भएन होइन, अब कुरेरै सुनको सिक्रीको लागि कुर्ने त होला नि होइन।
अब हेरौँ, दाइले भनिसक्नु भएको छ अब बिहेमा होइन, एक दिन न एक दिन अवश्य बिहे त हुन्छ होइन, अनि के दिनु हुँदो रहेछ त्यही थाहा हुन्छ।
दिन आउँछ
एल्जाजी, अब तपाईँको लागि एउटा सफलताको पाठहरू दोहोरीमा पनि त्यत्तिकै राम्रो भइरहेछ, अन्य गीतहरूमा पनि राम्रो होस्, शुभकामना छ होइन। के भन्नुहुन्छ अन्तिममा तपाईँले समीक्षालाई के भन्नुभयो?
त्यही हो, समीक्षा बहिनीको मैले केही भन्नै पर्दैन। उहाँ यति राम्रो, अब उहाँको आवाज छ, उहाँको कला यति राम्रो छ, अनि कलाकी धनी त उहाँको जति के भन्छ त्यो प्रशंसा गरेर पनि म थाक्दिनँ होइन।
प्रशंसा।
अनि बहिनीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, हरेक दुःख सुखमा म हुन्छु बहिनीको होइन। मलाई दिदी भनेर उसले अब एकदमै माया गर्छिन्, जतिखेर मेसेज गरिरहेको हुन्छ दिदी कहाँ हुनुहुन्छ, के छ कसो छ भनेर होइन। अनि हिजो मलाई राति कति बजी समीक्षाले मेसेज गरेको थियो होइन, अनि मलाई सम्झिरहन्छन् क्या।
2 बजे हो क्या? ए 12 बजे, 12 बजीभन्दा अगाडि।
म यस्तो मलाई आफूले जसले मलाई आफ्नो भनेर सम्झिन्छ होइन, म उसको लागि एकदमै ज्यान दिन्छु होइन, मैले गरी पनि रहेको छु। अनि आउने दिनमा चाहिँ समीक्षालाई म हरेक दुःख सुखमा साथ दिन्छु। समीक्षाले मलाई आफ्नो दिदी भनेर मलाई सम्झेकी छिन्, मैले आफ्नो बहिनी भनेर उहाँलाई सम्झेको छु। समीक्षाले एनी टाइम मलाई अप्ठ्यारो गाह्रो जे पर्दाखेरि मलाई सम्झिनुपर्छ र समीक्षालाई म हरेक पलमा साथ दिन्छु।
समीक्षा, एक टुक्का तपाईँले आधी कपाल गाइदिनुहोस् न। हुन त तपाईँको स्वर केही समय डाक्टरले नगाउनु भनेको छ, जति सकिन्छ
होइन, कर नगरौँ होस्।
हुन्छ।
घाँटीमा
ओके, ल हुन्छ। यता अमृतजीले गाउँदा नि हुन्छ त्यो गीत आधी कपाल।
आदि कपाल। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ।
ओके, नि गाउने कुन गीत गाउने?
दुईजनै गाउँदा नि हुन्छ।
दुवैजना ल गाउनु।
अघि कराएको पो त्यो
माछा माछा बागुटु यसपालिको तिज आउँदैछ त गीत।
कसको गीत हो यो भन त?
के भने?
उहाँको गीत हो।
दुर्गेश थापाको गीत हो। दाइको पनि गीत दिन आउँदैछ, एक टुक्का गाइदिनुहोस् न।
ओके, सबैजनाले दुईलाई माया गरिदिनु भयो। हामी चाहिँ एउटा के जानकारी दिन्छौँ नि, यो गीत चाहिँ हामी दुर्गेश युट्युब च्यानलमा नराखेर इनाक्स इन्टरटेनमेन्टबाट आउँदैछ। आज हामी 3 बजे रिलिज गर्दैछौँ। जुन गीतको एक टुक्का म गाउँछु। ओए कोरोनाले लग्यो बरै पल्ला घरे हरिलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई। गीत चाहिँ आउँदैछ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ। मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, मिठो बोल्छेउ मिठो गाउँछेउ दुनियाँले चिनेको, जन्मदिनमा लजाई लजाई कता हिँडेको। न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ, ए कति राम्री हौ के माया कति राम्री हौ।
ओके, धेरै धेरै धन्यवाद छ सम्पूर्ण।
Thank you so much. Thank you.
Thank you so much.